यदि हामी यहाँबाट कहीँ यात्रा तय गर्दैछौँ, जस्तो मानौँ कि हाम्रो यात्रा यहाँबाट दिल्लीसम्मको रहनेछ, त्यस बखतमा हामीले त्यहाँ जानको लागि विभिन्न किसिमका योजनाहरू बनाउन सुरु गर्छौँ, बुन्न सुरु गर्छौँ। केही समय बस्न जाँदैछौँ भने त्यहाँको भूगोल कस्तो होला त्यही अनुसारको लत्ता कपडाको व्यवस्था गर्छौँ। जानको लागि सवारी साधन गाडीमा जाने कि प्लेनमा जाने कि यस्तै यस्तै किसिमका हामीले योजनाहरू तर्जुमा गरेका हुन्छौँ। यो किन गर्दैछौँ भन्दा हाम्रो यात्रा सहज होस्, सरल होस्, सुखद होस् भनेर नै हामीले त्यो कार्य गरिरहेका हुन्छौँ, न कि बाटोमा हामीलाई विघ्न बाधा केही पनि नपरोस्, सजिलोसँग हामी गन्तव्यमा पुग्न सकौँ भनेर। यस्तै गरेर यस जीवनको समाप्तिपछि पनि फेरि हामीले यस्तै यात्राको तय गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले घरमा कुनै उत्सव मनाउनको लागि केही उत्सव मनाउँदैछौँ भने हामीले पहिल्यैदेखि नै त्यस्तै किसिमको योजनाहरू बनाइरहेका हुन्छौँ। दिनरात नभनिकन 5-7 दिन अगाडिबाट नै हामीले त्यस्तै योजना बनाइरहेका हुन्छौँ। तर यस जीवनको समाप्तिपछि पनि हामीले त्यो गन्तव्यमा पुग्नको लागि योजना बनाएका छौँ त? यो समयमा हामीले योजनाभन्दा पनि मोज मस्तीमा, लहलहैमै, रमाइलोमै बिताउने गरिरहेका छौँ। जुन बेलामा नगरेको जब पछि हामीलाई जीवनको उत्तरार्धमा गएर महसुस हुनेछ, त्यो बखत, त्यो समयमा हामीले जब आफ्नो फाइदाको लागि जीवनमा कतिको आफ्नो फाइदाको लागि मात्र सोचेको कि अरूको फाइदाको लागि पनि सोचेका छौँ। एकचोटि आफूले मनलाई आफू मनमा महसुस गरौँ, आफ्नो फाइदाको लागि अरूको अहित हुने काम कतिको गरेका छौँ, अथवा आफ्नो सानो कार्यले, आफ्नो बोलीले कसैको जीवनमा आमूल परिवर्तन आउँछ भने त्यो गरेका छौँ कि छैन, अथवा खालि आफूलाई, आफ्नो भावी सन्तानको लागि, आफ्नो परिवारको लागि मात्रै यो कार्यहरू गरिरहेका छौँ। एकपटक आफूले आफूलाई मनन गरौँ, सोचौँ। जीवनमा जब हाम्रो जीवनको उत्तरार्ध हुन्छ, जब मृत्यु वरण गर्ने बेला हुन्छ, तब हामीले आफूले जीवनमा गरेका जति पनि नराम्रा दुष्कर्महरूको जब त्यो बेला याद हुन्छ र पश्चाताप, ग्लानि सिवाय केही पनि हुँदैन त्यो बेलामा, त्यो बखतमा। जसले राम्रो सुकर्म गरेका थिए उनीहरूले सजिलै हाँसी हाँसी आफ्नो मृत्युवरण लिन्छन्। जस्तो सन्त महात्मा, सन्त कवीरहरू अथवा गृहस्थ घरमा भइरहेको गृहस्थ नै किन होस्, असल गृहस्थ नै किन होस्, न कि उसले आफ्नो जीवनमा सदैव सत्कर्म, राम्रो कार्य मात्रै गरिरहेको थियो, अरुको भलाइको लागि मात्रै सोचिरहेको थियो भने उनीहरूले हाँसी हाँसी खुसीका साथ आफ्नो मृत्युवरणलाई स्वीकार गर्छन्। जब हामीले जीवनमा आमाको कोखबाट जन्म लिन्छौँ, त्यस बखतमा हाम्रो साथमा कति मान्छेको भिड जम्मा गर्ने हो, कति मान्छे भिड हुन्छ, त्यो हाम्रो बसको कुरा छैन, त्यो हुने थिएन। जब हामीले मृत्युवरणपछि हाम्रो शव यात्रामा हामीले कति कमाएको छौँ त, कर्मको आधारमा नै हामीले सङ्ख्या पाउँछौँ। जब शव यात्रामा प्राय हिन्दू धर्ममा हिन्दू संस्कृति अनुसार सबैभन्दा बोलिने शब्द राम नाम सत्य हो।
त्यो बोलेको छ नि कुन बेला भन्दा जब मृत्युवरण भइसकेको छ, अरूले बोलिदिएको छ। तर राम नै सत्य हो, सत्य जो कहिले पनि डग्दैन। सत्य हिजो पनि हामी सत्य थियौँ र आज पनि सत्य छौँ र भोलि मृत्यु पश्चात पनि हामी सत्य नै हुनेछौँ, सत्य नै रहनुपर्ने हुनेछ। त्यो गरेका छौँ त? पक्कै छैन। आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै हेरेर मात्रै बसिरहेका बेला जब अन्तिम समयमा जब हामीले यस संसारबाट बिदा भइसकेपछि जब हामीलाई मलामीहरूले बोकिरहेका हुन्छ, त्यो बेला राम नाम सत्य हो भन्दा पनि त्यो हाम्रो आत्माले सुन्दाखेरि पनि त्यो सायद हामीलाई नै राम्रो लाग्दैन, हामीले आफूलाई नै गिजाइरहेको जस्तो भान हुन सक्छ त्यस बखतमा। यसकारण यो सत्यलाई डगमगाउन नदिनको लागि सदैव हामीले समय छँदैदेखि नै अरूको हितमा, अरूको परोपकारमा मन लगाउन सक्यो भने पक्कै पनि हामीलाई र हाम्रो कर्म जब हामी पछि राम्रो कर्मको सुरुवात गरे हामीलाई देखेर पनि हाम्रो अरूले पनि केही सिकुन् कि हामीले साथमा लिएर जाने त्यही हो। जतिसुकै धन दौलत सम्पत्ति जति कमाए पनि आखिर लास्टमा जाने भनेको त हात खाली हात नै हो। सिर्फ हामीले कमाएको राम्रो सुकर्म नै हो। जस्तो उदाहरणको लागि यदि हामी राति सुत्ने बेलामा राम्रो कार्य मतलब सुत्ने बेलामा राम्रो आनन्दित तरिकाले सुतेका छौँ भने बिहान उठ्दा पनि हाम्रो मन प्रफुल्ल हुन्छ, आनन्दित हुन्छ। यदि हामी सुत्ने बेला पनि रिसाएर, झर्किएर अथवा रोएर कसैसँग झगडा गरेर सुतेका छौँ भने हाम्रो मन पनि रात भारी हुन्छ। बिहान उठ्दा पनि त्यही तरिकामा जस्तो अवस्थामा हामी सुतेको थियौँ त्यस्तै अवस्थामा नै हामी उठ्दछौँ त्यस बखतमा। यस्तै गरेर जब हाम्रो यस शरीर, यो नाशवान शरीरलाई, देहलाई जब हामी त्याग्छौँ, हामीले अब अर्को पटक यस पृथ्वीमा, यस धरतीमा अवतरण गर्दा जस्तो अवस्थामा छोडेको थियौँ त्यस्तै अवस्थामा नै हामी आउने हो। हामीले त्यहाँबाट नै सुरुवात गर्ने हो। त्यसकारण सदैव सदैव सत्कर्ममा नै अगाड्न सक्यौँ भने राम्रो हुन्छ। र हामीले भगवान विष्णुलाई हामी आराधना गर्छौँ, विष्णुलाई पुकार्छौँ, भगवान विष्णुलाई। आखिर विष्णु को हो त? विष्णु अर्थात् विश्वको कण कणमा रहने अणु अथवा परमाणु। जुन अणु अथवा परमाणु हामीमा पनि छ, सबैमा छ, चारैतिर छ। त्यसकारण यो अणु र परमाणु हामीमा शाश्वत छ, सत्य छ। जस्तो मान्नुहोस् कि जीवनको उत्तरार्धमा जब हामी मृत्यु शय्यामा छटपटाइरहेका हुन्छौँ, त्यस बखतमा हामीले आफूले गरेको पापको प्रायश्चित गर्नको लागि, जस्तो मान्नु कि हामी कोही मान्छे प्रायः जसो अहिले त हस्पिटलमा नै, हस्पिटलको बेडमा नै मृत्यु शय्यामा छटपटाइरहँदा मानिसहरूले डाक्टरलाई, नर्सलाई आफ्नो मेरो आफन्तलाई बोलाइदिनु, म भेट्न चाहन्छु अन्तिममा भन्नुहुन्छ। त्यस बखतमा करिब हाम्रो जीवन उत्तरार्ध धेरै ढल्किसकेको हुन्छ, 80-90 वर्ष करिब पुगिसकेको हुन्छ। 20-25 वर्ष, 20-22 वर्ष हुँदा हामीले यदि कसैलाई नराम्रो चित्त दुखाएका छौँ भने त्यो ग्लानी त्यस बखतमा हामीलाई हस्पिटलको बेडमा याद आउँछ। त्यो बेलामा सायद हामीले ग्लानी गरिरहँदाखेरि त्यो मान्छे हामीभन्दा अगाडि पनि परलोक भइसकेको हुन्छ। पछि समय सकिसकेपछि आत्मा ग्लानी गरे के फाइदा? समय छँदा नै हामीले अरुको मन जितेर, अरुको भलाइमा सोचेर गर्न सक्यौँ भने हामीलाई पनि राम्रो, अरूलाई पनि राम्रो। सधैँ सत्कर्ममा लाग्यो भने सबैको भलो हुनेछ। यसकारण सदैव म भन्ने गर्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाव भवेत्। ओम शान्ति शान्ति शान्ति। सबैको जय होस्।